कथा परदेशीको।
ल ल, कस्तो आपत बनायो बुहारी, तिमीलाई कसले यस्तो गरेको? अरे शिव, यो चाडबाडको बेलामा कुन चाहिँ पापीले यस्तो गरेको? चाडबाडको बेलामा मेरो बुहारीलाई किन यस्तो गरेर? बाबा, मेरो छोरा पनि छ यस्तो बेलामा। पापीहरूले हाम्रो यस्तो राम्रो सुन्दर संसारमा कसको आँखा पर्यो बाबा? छोरा पनि विदेश, बुहारीको हालत यस्तो।
छोरा नबस्नु है, म यस्तो
बुहारी, यो लाउ न, पोते लाउ, यहाँ छ, ल लाउ ल। बुहारी, लुगा लगाइसक्यो तिमीले? ल हिँड बा, हिँड ल।
आफ्नै गाउँ घर आउने ज्या हिँड्ने बानी नै हराएछ।
म किन डराएको?
तपाईँ?
छोरा अचानक आइछस् त?
बा अचानक आउनु पर्यो।
अनि खै बहिनी खै त?
बहिनी आइज बिरामी। अनि के छ, ठिक सन्चै हुन्छ?
ठिक छ। अनि कति दिनको बिदा लिएर आइस?
हप्ता दिनको बिदा छ। अनि आमा कहाँ जानुभयो?
आमा मर गई नि, दाजुभाइलाई टिकाटाला गर्छु भनेर बिहानै हिँडी, खै एकछिन ढिलो आइपुगिस्।
अनि के छ तिम्रो खबर?
ठिकै छ। अनि हजुर त एक्कासी खबरै नगरी आउनुभयो नि त।
त्यस्तै पऱ्यो, त्यही भएर।
बिरामी भइरे, के भयो बहिनीलाई?
त्यही त नि बुवा, छोरी मान्छेको समस्या।
बुझेँ मैले कुरा।
अनि बुवा फुपूलाई फोन गर्नुभयो त?
बिहानै फुपूले फोन गरेको थिएँ, बाटोमा आउँदैछ।
ए
भर्खर 9 त बज्यो, अब एकछिनमा आइपुगिहाल्छ।
अनि लक्ष्मी केही छैन खानेकुरा? साह्रो थका लागेको छ।
चिया बनाउँछु, हिँड्नुहोस् न भित्र।
ल चिया बनाउँदै गर्नु।
बुवा नि आउनुहोस्।
ल फुपू आइन्जेल चिया खाँदै गरौँ न त।
हुन्छ।
हुन्छ ल बुवा जाऊ।
होइन शोभा, ए तपाईँले मलाई पछि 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 लुकुर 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 हिँडाउने मात्रै हो कि केटी पनि हेराउन लिएर जाने हो?
अरे यार तिहारका बेला केटी हेर्न गएर फेरि बहिनी बनाउनु विचार छ कि के हो? भाइ बनाएर लम्बा टिको लगाइदिएर फेरि हेर्ने भनेको केटीले।
खै यो जाउँ कता जानु लाग्यो?
अन्त तिहारको बेला केटी हेर्ने कुराहरू छ यार। यो बेला केटी पठाएको त टिका लगाउन आउला भनेर लत्तै टिका लगाइदिन्छन्, अनि बिहा न सिया सकियो। ए कहाँबाट हो त नि आएको ससुरो बुहारी भएर?
हस्पिटल गएर आएको,
ए के भएर?
सन्चो भएन बुहारीलाई।
ए सन्चै पो भएन।
तेरो बेला र त्यस्तो अस्तिसम्म त कोदालो खन्दै थिइन्।
बिमारी भन्ने कुरा पनि जुन बेला नि हुन्छ नि, यो बेला र ऊ बेला भन्ने हुन्छ। मान्छेको शरीर हो, कुनै पनि बेला हुनसक्छ नि।
बिमारी भनेको कुरा त जुन बेला नै हुनसक्छ होइन त शोभा?
हो ठिकै भनिस्।
ल हामी लाग्यौँ, बुहारीलाई अलिक गाह्रो भएको छ।
ल ल राम्रोसँग जानु, उपचार गरेर लिएर आउनु भएको रहेछ। शोभा मान्छे त हजुर कडाइ हो है, मान्छेले बिमारी नै बनाइदिने, हस्पिटलै पुग्ने गरेर त्यस्तो बिमारी बनाइदिनुपर्छ। मान्छेलाई सत्य कुरा गर्दा त के पच्दैन है, हानेर गयो है। मान्छे चाहिँ कडै रहेछ।
दाइ, भाउजू
होइन को आउनु भएछ? ए फुपू नमस्कार, आइपुग्नु?
नमस्ते बाबु, कति बेला आइस?
म पनि अहिले भर्खर आइपुगेको।
ए ल,
ब्याग दिनु आउनु फुपू।
अनि ठिक छ नि अहिले त?
ठिक छ फुपू।
कति गाह्रो भयो हिँड्दा हिँड्दा थुके लागेर मलाई त।
हो ल आउनु फुपू जाउँ।
ल ल ल। हेलो,
ढोक गरेँ है त।
भाग्यमानी।
ल कति बजी हो त दिदी टिका लाउने?
11:05मा छ बाबु, 10 यहाँ रोटी हाल्दैछु, 10 बजे भर्खर 10 बज्दैछ, किन हतार बाबु? बल्ल बल्ल आएको भाइ। 11:05मा छ।
ठिक छ दिदी, म त आज यतै बस्ने गरी रमाइलो गर्ने, देउसी भैलो यहीँ खेल्ने, यहीँका भाइहरू दाईहरूसित तास खेल्ने भनेर फुर्सद मिलाएर दिदीको घरमा आएको छु।
भाइ फुर्सद गरेर आउनुभएछ, अब राम्रोसँग बस्ने, दिदीभाइ पनि बल्ल बल्ल भेट भएको छ, गफसफ गर्ने।
हुन्छ दिदी हुन्छ, ल रोटी पकाएर भ्याउनु भएको छैन है अझै?
भ्याएको छैन, गर्दैछु।
ल
बाबु भिनाजु भान्जा भित्र हुनुहुन्छ, एकछिन बस्दै गर, म यति रोटी पकाएर भ्याएर म आउँछु, गफ गर्दै गर्नु भिनाजुसित भान्जासित, म यति रोटी पकाएर आउँछु।
हुन्छ दिदी, ल छिट्टै पकाएर भ्याउनु होला, म भित्र गफ गर्दै गर्छु है त।
हस् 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 हस्।
अनि दिदी यसपालि कता जानुहुन्छ नि टिका लाउनलाई?
खै कता जाने र लक्ष्मी, मेरो पनि दाजुभाइ कोही हुनुहुन्न। सुमन दाईलाई नै टिका लाउन जानु पर्ला अहिले, के गर्ने अहिले साल।
ए यसपालि सुमन बाबुलाई पो टिका लाउन जानुहुन्छ? अनि सुमन बाबु मान्नुभयो त?
अँ लक्ष्मी मान्नुभयो, सुमन दाई मेरै घरमा आउँछु भन्नुभएको छ टिका लाउन। अँ लक्ष्मी, अहिले साल त तिमी पनि यतै हुन्छ होला।
अँ दिदी, आफ्नो त अब दाजुभाइ दिदीबहिनी पनि कोही छैनन् यसपालि टिका लाउनलाई, म त यतै हुन्छ होला दिदी, कहीँ जाँदिनँ।
के भयो त अहिले काहीँ नगए पनि आइसाल चाहिँ राम्रो भयो भने लगाउँला। अहिले छिट्टै टिका टाला गरेर भैली खेल्न जाम्ला है लक्ष्मी।
ल त हुन्छ, भैलो खेल्न त जानु परिहाल्यो नि।
अँ म सुमन दाईहरूलाई पनि भन्छु, सबै साथीहरूलाई पनि भन्छु, अनि भैली खेल्न जाम्ला।
ए।
हेर केटा, अब आज तिहारको दिन एउटा बुढी दिदी छन् तल, दिदी कहाँ गएर म टिको लगाएर आउँछु, तँ टेन्सन नलिकन बस, यही गाउँको मान्छेहरूसँग रङ रङ रमाइलो गर। अब दिदी कहाँ त जानै पऱ्यो
जहिले पनि चाडबाड भयो कि तपाईँले मलाई छोडेर गइहाल्नुहुन्छ हेर्नुहोस् सौबा। म चाहिँ अब के गरेर बस्नु?
होइन, बुढी दिदी छन्, आउनु नसकेर त्यो जानै पर्ने भयो, बाध्यता, मलाई रहर होइन कि तँ छोडेर एक्लै पारेर दिदी कहाँ जान मलाई रहर होइन, दिदी पनि बुढी छन्, आउनु नसक्ने भयो, यहाँ आइज भाइ भनिन्, त्यो भएर म जानै पर्ने भयो। अनि अहिले बाटो गरे जस्तो कुरो जहाँसुकै नगरोस् नि, त्यो जहाँसुकै त्यो बोल्दै हिँड्दै बानी छ क्या, अर्कोले बोल्नुपर्छ, जहाँ पायो त्यहीँ जे पायो त्यही बोल्ने हो। बरु तँलाई पकेट खर्च तपाईँ चाहिन्छ भने म दिन्छु 1000 रुपियाँ आदि। अब साथीभाइसँग हिँड्दा खर्च पनि चाहिएला, तर टेन्सन नलिकन बस, गाउँको केटाहरूसँग रमाई, अरू टेन्सन नलिई केही पनि।
तपाईँ नै नभएपछि यो पैसा के अर्थ रहेर?
तैँले चिन्ता नगर, यो पैसा पछि तँलाई खान ओर्न खेल्न सबै पुगिहाल्छ। बेलुकीसम्म म पनि फर्केर आइहाल्छु, तर सधैँ छोडेर जाने हो र म। अहिले साथीभाइसँग मिल, अब तास सास खेल्न मन लाग्यो खेल, अब खान मन लाग्यो खा, बस, त्यसैबाट रमा भनेर पो पैसा दिए हो। पैसा दिन मलाई रहर थियो र तँ एक्लै बस्नु छोडेर हिँड्नु पऱ्यो, त्यसले गर्दाखेरि खा रमाइलो गरेर बस लास भनेर पैसा दिए हो, मजाले खा रमाइलो गर, तास सास खेल, म दिदी कहाँ गएर टिको लगाएर आउँछु।
म तास चाहिँ खेल्दिनँ सौबा। पोहोर साल तास खेलेको पुलिसले लगेर 3 दिनसम्म थुनेर उहाँ चाक्कै चाङ्गा पिटेर यहाँ कस्तो अहिलेसम्म दुखिरहेछ। बुढो यो पैसा चाहिँ म मजाले खाएर बस्ने हो। बुढो के चाहिँ खाने होला?
खा खा, मन लागेको चिज खा न, तास नखेल्ने ठिकै छ, खेल्नभन्दा खाएरै ज्यान बनाएको ठिक छ क्या। होइन अब घर जाऊँ, म कपडा फेरेर दिदी कहाँ जान्छु, तँ नि मिठो पछि के के पाउँछ खान मन लागेको चिज खा।
ल ल सब यो पैसा चाहिँ अब यो ठुलो पैसा कहाँ लगेर साट्नु, मलाई यसो चान्चुन पैसा दिनु है 1000को।
आफू नभएको कोदो पनि भद्रगोल भएको छ, बिचरा बुढाबाउलाई गाह्रो हुन्छ, चिसो नि भइसकेछ हेर।
ल बुहारी, म तल फुपू कहाँ गएर टिका लाएर आउँछु, भरे छिटो आउँछु। तिमीलाई नि बोर लाग्यो भने माइत नजिक छ, यसो गएर आउनु ल।
हुन्छ बुवा, माइत नि के जानु, दाजुभाइ पनि छैन, दाजुभाइ नभएपछि यो तिहारको बेला माइत जानु पनि के अर्थ र बुवा।
ठिक छ, अब तिमी चित्त नदुखाऊ, अब तिमी सन्चो पनि छैन, आराम गर नि त त्यसो भए घरमा है। म छिटो आउँछु है।
हस्, हजुरआमालाई घरै बोलाउनु भए हुन्थ्यो।
अब सक्नुहुन्न बुढी मान्छे है, आफै गइदियो आनन्द हुन्छ, उहाँदेखि आउनुपर्छ है।
हस् बुवा, छिटै आउनु होला है।
म गएर आउँछु ल, राम्रोसँग बस है।
हस् बुवा। कठोर मेरो ससुरा नभएको भए आज मेरो जिन्दगी डामाडोल हुन्थ्यो। म मृत्युको मुखमा पुगेको मान्छेलाई पनि बचाएर ल्याउनु भयो, भगवान् जस्तो ससुरा पाएको छु।
यो गाउँघरको बाटो हिँड्न कति गाह्रो हो। यता हेऱ्यो कुरो, उता हेऱ्यो कुरो, बर्खा सकेपछि नि उजाड उजाडै हुने होला। के हो के होला यो? ओहो, समूह मिलेर सरसफाइ गर्नु कसैले गर्दैनन्। सरसफाइ नि के गरून्, लास्टै अल्छी छन् हाम्रो गाउँका। त्यही पनि आफ्नो घरमा व्यस्त होलान् तिहारको बेला। खै अरू बेला केही याद नआए पनि यो तिहारमा चाहिँ दिदीबहिनीको लास्टै याद आउँदो रहेछ। लक्ष्मी पूजा नि गरियो, घरमा माला पनि लाइयो, के नभए के नभए जस्तो खल्लो हुने। हुन त यो दिदीबहिनी भएर पनि खर्च मात्रै हो, आउँछन् यसो बाटो खर्च पठाऊ, सेल पठाऊ, कोसेली पठाऊ, गाह्रै हुन्छ। टन्न पठायो आफूलाई बेलुका के खाउँ जस्तो हुन्छ। नभए के राम्रो एक हिसाबले त मेरा छैनन्, आनन्द छ। एक्लै गनगन गरेर के भयो, त्यहाँ पिङ थाप्यातिर यसो रमाइलो छ कि जमघट भए होला, जानु पर्यो। केही पाइएन भने तास खेल्ने ठाउँमा हेर्न जानु पर्ला।
मैले आफैले टिका लगाएर त के लगाउनु, भदालाई लगाऊ।
ए त्यो पनि हुन्छ। ल भदाहरूलाई लगाऊ, भदा बुवालाई लगाऊ, अनि ती हामी तिनैजना भएर लगाइदिउँला।
अनि त्यसो गरेर लगाएको छु। हुन्छ ल, उनीहरूलाई नि बोलाउँछु। अब हजुरलाई केही भोक लागेको छ भने हिँड्नुहोस् भित्र।
हुन्छ हुन्छ।
तपाईँहरूको जस्तो हो त, हाम्रो चेलीबेटी आउनु पऱ्यो, खुसी पार्नु पऱ्यो, अनि पो हुन्छ त। के खेल्यो यो?
आफू ढिला आउने, हामी त आएको आधा घन्टा भइसक्यो।
बढी भइसक्यो नि,
हो ए
हुन्छ आधा घन्टा। यो के खेल्यो यो? अरे यस्तो तास पनि खेल्छ, तीन पत्ती खेल्नुपर्छ। ल
हानिदिने त
ल ल ल फ्रास हान्नु, ल फ्रास हान्नु, ल
हानी हानी पैसा त मैले बोकेको छ।
पैसा बोकेको छ नि।
ल ल ल राखौँ ल, पैसा राखौँ ल।
कति कति छ बुढो तिमीहरूसँग चाहिँ भन न।
ल बसौँ बसौँ, ल बसौँ,
तिहारको हो, अब मजाले जमाउनु पर्छ है। हाम्रो बोर्ड आयो है दुईजना। ल तेरो नि राख, ल बोर्ड राखौँ न त।
हालिदिइराख्नु न अहिले, म दिउँला नि।
ल तेरो नि आयो, ल ल राखौँ न। छैन क्या, किन अघि सरेर तास खेल्न आएको?
हाल्नु हाल्नु।
ओ हेप्या, हामीसँग चाहिँ पैसै हुन्न।
हेपे होइन, यो चाडबाडमा त्यतिकै खेलिँदैन के।
ल
ल काट,
ल
राम्रो राम्रो दाउ हाल्ने नि त्यहाँ मलाई चाहिँ।
त्यो त दाउले बताइहाल्छ नि।
जसको भाग्यमा छ त्यो हजारको नोट यता आउँछ जस्तो छ।
धुम्मल हो र भाँडा?
ए सहरमा त कोठाभित्र खेल्थे तास त, गाउँमा त चौरमै खेल्दा रहेछन्। यतै भिड्न पर्यो, तिहार गएर जहाँ खेले त भयो।
हो पहिलो दाउ नै यस्तो आउँछ, मैले चाहिँ चलिनँ। ल
ल पालो तेरै हो, मैले बाँडे हो।
ल यो 200 मा गयो।
ल गयो।
होइन बिताउँछ कि क्या? ठक्क साला हार्नेलाई गुलाम आउँछ भन्थ्यो, हो पो रहेछ क्या।
ल खाइयो।
ए हजुर,
उहाँलाई त चिन्दैन नि, यो गाउँमा नयाँ नयाँ देखिन्छ।
म शारदा दिदीको भाइ, यहाँ टिका लगाउन आएको थिएँ। यसो हो गाउँ डुल्दै आएको थिएँ, यहाँ तास खेल्नु भएको रहेछ। मलाई पनि खेलाउँ खेलाउँ लाग्यो, खेल्न मिल्छ हजुर?
मिल्छ मिल्छ, एक सेट खाली छ।
ओहो, भनेपछि तपाईँ शारदा दिदीको भाइ? उहाँ त मान्छे हो र?
मान्छे नभए को हो त हजुर?
उहाँ त भगवान् हो, भगवान्। उहाँ भगवान् भएपछि उहाँ पनि सानो भगवान् हुनुभयो। आउनुहोस्, बसौँ सँगै आनौँ। कस्तो जुरे हेर्नुहोस् त हामीलाई। आउनुहोस्,
ए बसौँ है त त्यसो भए।
बसौँ बसौँ।
ल,
ए हजुर, त्यसो भए हजुरलाई हामी सानो भगवान् भन्छ है हजुर।
सानो भगवान् रे, उहाँ त भगवानै हो नि।
म त भगवान् होइन नि हजुर,
तपाईँ भगवान् नभए के त?
म रामप्रसाद।
ए त्यसो भए तपाईँ रामप्रसाद भगवान्। त्यसो भए तास त खेलौँ हजुर, ल खेलौँ।
म रामप्रसाद भगवान् होइन हजुर, म त रामप्रसाद पोखरेल हो नि।
अब भगवान् भए पनि रामप्रसाद भए पनि जो भए पनि अब भेडौँ तास, बोट हालौँ। ल मेरो बोट आयो।
ल मेरो नि आयो हजुर।
पैसै निकाल्नु पर्छ हजुर।
फ्रीमा खेल्न पाइँदैन हजुर।
पैसा त चाहिएको नि।
कुरो
ल तेरो पनि मैले राखिदिने।
हालिदिउँ हालिदिउँ, के गर्ने अब, तिरौँला नि।
होइन, यो सब पैसै छैन क्या हो?
त चुप लाएर भएन, हामी मिलाएर खेल्दैछौँ।
ल
ल ल काटौँ ल सर,
100 हो नि हजुर।
सरले बिर्सिनु भयो होला।
ल
ल काट्नुहोस्। अब सुरु भयो, बल्ल तिहारको रौनक आयो क्या। अब आउँछ। ल
पहिले हेर्ने मान्छे फेरि।
यहाँ राखिदिएको छ है, यहाँ तास चाहिँ
ल
हजुरको पालि हो। चल्ने चल्ने कि प्याक गर्ने, हजुरको खुसी।
ल,
ल हेलो महाशय, ल हिसाब त थाहा छ होला नि।
छ छ,
ल हो महाशय, हजारवाला
ल यो 200 मको
मलाई पो आपत पारे, यिनीहरूको पैसा खानलाई फेरि उठ्नै पर्ला जस्तो।
जान्छ खेर।
ल ल ओहो, ल आयो 100।
आएकै हो त।
मैले हालिसकेँ हजुरको जाला नि, यसो हेरेर बरु प्याक स्याक गरे हुन्छ नि।
साइड सो गर्न मिल्दैन हजुर।
मसित मिल्दैन चलिसक्यो, उहाँहरूसित भन्नुहोस्।
सबैजना चलाएको छ। अब तपाईँलाई पनि कति हाल्न लाउने एकचोटि। ल मैले चाहिँ प्याक गरेँ। ल
ल
ल ल ल झोलामा उठ्दैन।
ल, अब यताको पालो।
ल फेरि आयो एक।
त्यो बेला फोन आयो यार, फेरि एकछिन है। भिनाजुको पो फोन आएछ यार। हेलो भिनाजु, म यहाँ गाउँमा साथीहरूसित भेटेँ, म त यहाँ तास खेल्दैछु, 3 पत्ती खेलिरहेको छु। के अरे पुलिस आएछ अरे? ए केटा हो, हिजो पनि गाउँबाट पुलिस आएर लिएर गएको अरे, अहिले पनि पुलिस आएछ अरे। यो तास खेल्नु ल ल भिनाजु म आइहाल्छु, बरु भैलो खेल्न जाउँ,
ल मेरो हजारको लागि यो मेरो ल बर्बाद।
बर्बाद हुन्छ। ल भिनाजु आएँ आएँ म आएँ।
ल ल ल ल साथीहरू, ल यो तास चाहिँ खेल्नुहुन्न बुढो, देउसी भैलो चाहिँ खेल्नु जाउँ।
देउसी भैलो
ल अब रमाइलो गर्ने देउसी भइलो।
जाउँ जाउँ, ढिला पनि भयो, बेला नि भयो, जाउँ।
पुलिसले भेटायो भने
ओहो,
यति यहाँ राख्नु हुँदैन नि,
ल ल ल
देउसी भैलोतिर लाग्यो।
पुलिसले भेट्यो लिएर जान्छ, लुकाएर राख्नुपर्छ है।
ल आज रमाइलो गर्नुपर्छ देउसी भैलो।
रमाइलोसँग देउसी खेल्नुपर्छ है केटाकेटी हो है।
पर्छ पर्छ।
तिमीहरू त फेरि त्यो झगडा नगर, जता पाए त्यतै नसुत नि फेरि, तिमीहरूको त सुत्ने बानी छ नि फेरि।
तपाईँ त खुब नसुतेर खेलिरहनुहुन्छ।
उताको पनि बत्ती बाल्दै आयो नि।
यही घर झिलिमिली छ, यहीँ खेलौँ।
यही घर झिलिमिली छ, यही घरमा खेल्नु सुरु भयो है।
ल ल भटाउने चाहिँ कसले आइहाल्यो त भटाउने चाहिँ।
अगाडि आऊ, अगाडि भट्टाउने अगाडि आऊ।
होइन दिदी, सहरमा त 4 बजीदेखि नै देउसी खेल्थे, यहाँ त आउन्न नि क्या हो।
ल नमस्कार है, नमस्कार। हामी त आइयो देउसी खेल्न।
भन्दा भन्दै पुग्ने ओ
भन्न आएछन्। ल
बाबु नानी हो, राम्रोसित भैलो गाउनु, राम्रोसित भट्टाएर भन्नु, राम्ररी भन्नु है भैलो रे।
हस् हस्, ल हामी राम्रै भट्टाउँछौँ
ल
ल ल राम्रो
ल।
राम्ररी खेल्छौँ नि तपाईँको घरमा हामी।
ल ल सुरु गरौँ न।
ल सुरु गर, सुरु गर।
गरम गरम
गरौँ हजुर गरौँ।
आहै भन भन भाइ हो, आहै राम्ररी भन,
देउसी देउसी
आहै स्वर मिलाइकन,
देउसी
आहै राम्ररी भन,
देउसी
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै यो घरैमा आहै
देउसी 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 देउसी
नाच नानी बाबु नाच्नुहुनेछ कि
लक्ष्मीले, आहै बसै गरौँ, आहै
देउसी देउसी
तिमी नाच त नानी।
बसै गरौँ, आहै यो घरैमा, आहै लक्ष्मीले, आहै बसै गरौँ, आहै बसै गरौँ, आहै झिलमिली झिल्ला, आहै तातो रोटी मिल्ला, आहै केराको थम्बा, आहै सात भाइ जम्मा, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै भन न भन।
देउसी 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 देउसी।
खोइ मादल सादल छैन, खोइ अलि राम्रो सिकाएन।
हामीले मादल नल्याएको त बुढा त चङ्क्यो त, अलि राम्रोसँग गाउँ फेरि भेटी नदेला।
हुन्छ हुन्छ, ल राम्ररी गाउँछौँ। ल
यो घर कत्रो, आहै सिंहदरबार जत्रो, आहै यो घर कत्रो, आहै सिंहदरबार जत्रो, आहै केराको थम्बा, आहै सात भई जम्मा, आहै छानामाथि गिरौला, आहै के के दिन्छ हेरौला, आहै छानामाथि गिरौला, आहै के के दिन्छ हेरौला, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै राम्ररी भन, आहै भन न भन, आहै स्वर मिलाइकन, आहै घर बेटी, आहै आउनै लाग्नुभयो, आहै के के ल्याउनु भयो, आहै सेलरोटी ल्याउनु भयो, आहै नोटै नोट, आहै हजारै हजारको, आहै यो घरैमा, आहै लक्ष्मीले, आहै बासै गरुन्, आहै बासै गरुन्, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै भन न भन। ए कालेर काको, आहै आउन लाग्यो हजारको नोट, आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन।
बायाँ बाउनु बायाँ बाउनु बायाँ भैलो गाउँदा हेर्न राम्रैसित भट्टायो नि भिनाजु, सुन्नुभयो कति राम्रो भयो।
सुने हजुर।
अनि ऊ अब हतार गरेर जान पनि खोजे, ल जानु भित्र गएर के दिने, त्यो नाङ्लामा यसो बनाएर ल्याइहाल्नु त।
हस् हस् म दिन्छु।
ल ल जा बुढी।
ल दिदी ल्याउनुहुन्छ क्या,
अब हामी यता
त्यही त।
हेर्नु त। ओहो
राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै भन न भन। ए कालेर काको भयो हामीलाई, ए घर बेटी आमा,
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
नाङ्लोमा बोकी, आउनु पो भयो, आउनु पो भयो, आहै घर बेटी आमालाई, आहै बासै गरौँ, आहै लक्ष्मीले, आहै बासै गरौँ, सुख समृद्धि यो घरैमा सधैँभरि बासै गरौँ।
देउसी रे
भन मेरा भाइ हो, राम्ररी भन, शर्मिलाइकन राम्ररी भन, राम्ररी भन। घरैमा लक्ष्मीले बासै गरौँ, बासै गरौँ, बासै गरौँ, बासै गरौँ, बासै गरौँ, बासै गरौँ।
हो त हालेन क्या।